यदि नेपाल सरकारले आज बेलुका नभए भोलि बिहानसम्म दुई तिहाईको सरकारले 3/4 नेपाली जनताको अगाडि यो इन्फर्मेसन हटाएन भने अन्तर्राष्ट्रियकरण हुन्छ। विदेशबाट आउने पर्यटकहरूलाई गलत इन्फर्मेसन दिएर 20 लाख पुर्याउँछु भन्ने योजना दिपेन्द्र कँडेलले कुनै हालतमा पुरा हुन दिन्न। जर्नलिस्ट आर्टिकल मैले लेखेर यदि पब्लिस गरेँ भने नि 59मा लुडोको खेलमा भने जस्तै 59मा पुगेको नेपाल भ्रमण वर्ष 2020 सर्पले खाए जस्तै 4 नम्बरमा आउँछ। 24 घन्टाभित्र यदि नेपाल एयरलाइन्सले हटाउँदैन भने के हुन्छ के हुँदैन भन्ने कुरा आफै बुझ्नु होला। कमी कमजोरीलाई सुधार्ने र भएका संरचनाहरूलाई पनि अझ एम्पावर गरेर माननीय मन्त्री योगेश भट्टराईजीले भने जस्तै उहाँकै शब्दमा 20 लाख टुरिस्ट नेपाल ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्न पनि चाहन्छु भन्ने कुरा मैले पत्रकार साथीहरूको अगाडि भन्न चाहन्छु। पढ्नुहोस्, हेर्नुहोस् र गएर प्रश्न गर्नुहोस् योगेश भट्टराईजीलाई, के कारणले राख्नुभयो उहाँले ड्युटी फ्री अराइभलमा छ भनेर। यही हो नेपाल वायु सेवालाई वायु सेवा बनाएको। यो प्रश्न साधारण प्रश्न होइन पत्रकार साथी। सबै पत्रकार साथीहरू दसैँ तिहारपछि, हुन त दसैँपछि एउटा कन्फरेन्स गरेको थिएँ, आज तिहारपछि भेट भएको छ। सबैमा मेरो धन्यवाद, आउनुभयो। केही कुरा मैले राख्नको लागि निमन्त्रणा पठाएको थिएँ, आज म केही कुरा राख्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, भ्रमण वर्ष 2020 नेपालमा आउँदैछ। सोही अनुरूप माननीय मन्त्री योगेश भट्टराईजीले विदेशी कूटनीतिक राजदूतहरूलाई पत्रचार पनि गर्नु भएको मैले मेसेज पाएको छु। अब सिभिल एभिएसन नागरिक उड्डयन क्षेत्रमा एउटा थिङ्क ट्याङ्क खोलेर रिसर्चको माध्यम पत्रकार साथीहरूलाई राखेर पब्लिक इनोभेटरको रूपमा नेपालको नागरिक उड्डयन क्षेत्रलाई सुधार्ने एउटा मेरो अभियान स्वरूप हजुरहरू सबैलाई थाहा छ कि मैले सबैभन्दा बढी मैले नागरिक उड्डयन क्षेत्रलाई टच गरेर मैले काम गर्छु। आजको जुन घटना मैले जसरी नेपाल सरकारले 2020 जनवरीबाट भ्रमण वर्षको शुभारम्भ गर्छ, त्यसै गरी दिपेन्द्र कँडेल, इन्जिनियर दिपेन्द्र कँडेलले आजको दिनबाट नेपाल भ्रमण वर्षलाई एफेक्टिभ अलिकति कमी कमजोरीलाई सुधार्ने र भएका संरचनाहरूलाई पनि अझ एम्पावर गरेर माननीय मन्त्री योगेश भट्टराईजीले भने जस्तै उहाँकै शब्दमा 20 लाख टुरिस्ट नेपाल ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्न पनि चाहन्छु भन्ने कुरा मैले पत्रकार साथीहरूको अगाडि भन्न चाहन्छु। पत्रकार साथी, एयरपोर्ट एउटा यस्तो स्थल हो जहाँ अन्तर्राष्ट्रिय पर्यटकहरू आउँछ, नेपालीहरू पनि अन्तर्राष्ट्रिय गन्तव्यमा जानुपर्छ र यसलाई इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन र नेपालको नेपाल एयरलाइन्सले एआटाको मातहतमा रहेर काम गर्नुपर्छ भन्ने हजुरहरू सबैलाई थाहा छ। र मैले आजको घटना सार्वजनिक गर्नुभन्दा पहिला म एउटा पेपर हजुरहरूलाई बाँड्न चाहन्छु। कोही एकजना आएर यो पेपर लिइदिनु हुन अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय एयरपोर्टको टुरिज्म इयर होस् या नहोस्, अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुपर्ने ड्युटी फ्री, जहाँ पर्यटकहरू जाँदा आफ्नो इच्छा अनुसारको सामान किन्न पाउँछन् र पर्यटकहरू नेपाल आउँदा अर्थात् यात्रुहरू नेपाल आउँदा आफ्नो नेपालको विमानस्थलमा ड्युटी फ्री नहुनु अत्यन्त संवेदनशील कुरा हो। तर नेपाल एयरलाइन्सले माननीय मन्त्री योगेश भट्टराईजीले नेपाल एयरलाइन्सलाई वा नेपाल एयरलाइन्स बनाउने मिसन अन्तर्गत आज नेपाल एयरलाइन्सले आफ्नो वेबसाइटमा हाम्रो देशमा पर्यटकहरू आउँदा र जाँदा अर्थात् एराइभल अथवा डिपार्चर दुवै ठाउँमा ड्युटी फ्री छ भनेर लेखेको छ। पत्रकार साथीहरू, तपाईँले त्यो पेपर हेर्नुहोस्, मैले दिइसकेँ, पढ्नुहोस्, हेर्नुहोस् र गएर प्रश्न गर्नुहोस् योगेश भट्टराईजीलाई, के कारणले राख्नुभयो उहाँले ड्युटी फ्री अराइभलमा छ भनेर। म पत्रकार साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, नेपालबाट बाहिर उड्ने बेलामा ड्युटी फ्री छ, तर झरेको प्यासेन्जरले सामान किन्न पाउँदैन। नेपालमा ड्युटी फ्री छैन आउने प्यासेन्जरको लागि, तर नेपाल एयरलाइन्सले आउने र जाने दुवै ठाउँमा ड्युटी फ्री छ भनेर राखेको छ। यही हो नेपाल वायु सेवालाई वा वायु सेवा बनाएको। यो प्रश्न साधारण प्रश्न होइन पत्रकार साथी। यदि नेपाल सरकारले आज बेलुका नभए भोलि बिहानसम्म दुई तिहाईको सरकारले 3/4 नेपाली जनताको अगाडि यो इन्फर्मेसन हटाएन भने अन्तर्राष्ट्रियकरण हुन्छ। जसरी भ्रमण वर्षको शुभारम्भको लागि पत्रचार गरिएको छ एम्बेसीमा, त्यसै गरी योगेश भट्टराई नेतृत्वमा रहेको नेपाल वायु सेवा निगम र निगमका कार्यकारी प्रमुख मदन खरेलजी को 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 डिजाइन हो मलाई थाहा छैन, तर यो अन्तर्राष्ट्रिय स्तरमा होस् राष्ट्रिय स्तरमा होस् आफ्नो वेबसाइटमा नेपालमा पनि ड्युटी फ्री छ भनेको तपाईँ नेपाल ल्यान्ड हुनुहोस् अनि नेपालमा गएर तपाईँले सामान किन्न पाउनुहुन्छ। एउटा पर्यटक नेपाल आएर सामान किन्छु भनेर नेपाल एयरलाइन्सको टिकट लिएर आयो भने उसले किन्ने ठाउँ खै? त्यस कारणले गर्दा यो इन्फर्मेसनलाई मैले आजको जुन प्रेस कन्फरेन्स छ, नो एग्रेसिभ, यो एकदमै इन्फर्मेटिभ कुरा हो। यसलाई अविलम्ब मन्त्रालयले, सिभिल एभिएसन अथोरिटीले नेपाल एयरलाइन्ससँग जवाब मागेर आज भोलिसम्ममा यो इन्फर्मेसन हटाइयोस्। सबभन्दा पहिला विदेशबाट आउने पर्यटकहरूलाई गलत इन्फर्मेसन दिएर 20 लाख पुर्याउँछु भन्ने योजना दिपेन्द्र कँडेलले कुनै हालतमा पुरा हुन दिन्न। यो इन्फर्मेसन आज बेलुका नभए भोलिसम्ममा पनि, आज त सोमबार हो, यदि हटेन भने आर्टिकल त म लेख्छु सर, जर्नलिस्ट आर्टिकल मैले लेखेर यदि पब्लिस गरेँ भने नि 59मा लुडोको खेलमा भने जस्तै 59मा पुगेको नेपाल भ्रमण वर्ष 2020 सर्पले खाए जस्तै 4 नम्बरमा आउँछ। जति नै मेहनत गर्नु त्यसपछि चौका हान्नुभयो भने 8मा जान्छ। 8को भर्याङ चढेर तपाईँ 12 पुग्नु होला, फेरि पन्जा हान्नुभयो भने तपाईँ पुग्नुहुन्छ 17, 17बाट तपाईँलाई पुर्याउँछ माथि फेरि, अनि छक्का हान्नुभयो भने फेरि 59ले खाएर 4मा ल्याउँछ। मतलब सरासर यो इन्फर्मेसन 24 घन्टाभित्र यदि नेपाल एयरलाइन्सले हटाउँदैन भने के हुन्छ के हुँदैन भन्ने कुरा आफै बुझ्नु होला। यति नै मेरो कुरा हो आजको लागि। र नेपाल एयरलाइन्सलाई गलत इन्फर्मेसन राखेर, हुन त वाइड बडीको कुरा छ, यसलाई नजोडौँ आज, गलत इन्फर्मेसन राखेर टुरिस्टहरू यदि ल्याउनु भयो भने इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले सबै टुरिस्टको टिकटसम्म फिर्ता गर्नुपर्ने प्रावधान छ। आइकाओको सिकागो कन्भेन्सन पढ्नु होला अलिकति, के भनेको छ नेपाल एयरलाइनलाई।
कुनै पनि देशको एयरलाइन चलाउँदा के के गर्नुपर्छ, नेपालमा एयरपोर्ट बनाउँदा के के गर्नुपर्छ, नेपालमा भ्रमण वर्ष त्यसै भनेर हुन्छ, बिना ड्युटी फ्रीको भ्रमण वर्ष कसरी सफल हुन्छ त्यो पनि हामी हेर्छौँ नि। कुरा यो देशको विरुद्धमा बोलेको होइन पत्रकार साथी, यो देशलाई सही बनाउने कुरामा र देशको अरू कुरा मलाई थाहा भएन। नागरिक उड्डयन क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने ताकि हाम्रो नेपालीहरू बाहिर जाने, बाहिरको पर्यटकहरू नेपाल आउने क्रममा उहाँहरूलाई सहज होस्, उहाँहरूलाई अरू देशमा भएको जस्तै कस्टममा होस्, इमिग्रेसनमा होस्, सबै फेसिलिटी होस् र गलत इन्फर्मेसन नराखोस् भन्ने नै मेरो चाहना हो। र यो कुरा कम्प्लिटली देशको हितको लागि हो र यो कुरा कम्प्लिटली भ्रमण वर्ष 2020 को हितको लागि हो। त्यसकारण 24 घन्टा 48 घन्टाको अन्दर यो इन्फर्मेसन नेपाल एयरलाइन्सले हटाओस् र नेपाली जनताको अगाडि गलत इन्फर्मेसन र इन्टरनेसनल प्यासेन्जरको अगाडि गलत इन्फर्मेसन नदियोस्। अहिले यो स्पिच सकिएपछि तुरुन्तै नेपाल एयरलाइन्सले हटाउन सक्छ। यदि त्यो हटायो भने दिपेन्द्र कँडेलले भनेको कुरा गलत हुन सक्छ। त्यसकारण मैले मेरो वेबसाइट, मेरो फेसबुकमा पत्रकार साथी मैले पब्लिस गरिदिन्छु ताकि अहिलेको टाइम पत्रकार साथी, अहिलेको टाइम अर्थात् आज बिहान मैले लिएको स्क्रिनसट अर्थात् 10 बजेर 58 मिनटसम्मको स्क्रिनसटको इन्फर्मेसनमा नेपालमा ड्युटी फ्री छैन, एराइभलमा, डिपार्चरमा छ, तर नेपाल एयरलाइन्सले भ्रमण वर्ष 2020 मा 20 लाख पर्यटक ल्याउने गरी गरिएको यो डिजाइन हो भन्ने कुरा पनि मेरो आरोप छ। धन्यवाद।